तिमी रेशम होइन र?
हो, म रेशम नै हो। तिमी सुशीला होइन?
अँ, म सुशीला। तिमी साँच्चीकै रेशम हो र?
हो, म रेशम नै हो।
म त फेसबुकमा 2 वर्षदेखि बोलिरहेको छु। फोटो पनि हेरेको थिएँ, भिडियोहरू पनि हेरेको थिएँ। ठुलो ठुलो कम्पनीको मालिक भन्थ्यो, तर तिमी त कस्तो कङ्गाल रहेछौ।
अरे तिमी मेरो ड्रेसको पछि नलाग, मेरो कुरा त सुन।
मलाई केही सुन्नु छैन। I hate you.
Sushila.
चिरा परेछ मनमा, चिरा परेछ, निष्ठुरीको सम्झनाले आँसु झरेछ।
सुशीला,
निष्ठुरीको सम्झनाले आँसु
सुशीला,
तपाईँलाई मैले पहिल्यै भनेको होइन, म काममा जाने बेलामा पछाडिबाट नबोलाउनु भनेर।
झरेछ, निष्ठुरीको सम्झनाले आँसु झरेछ।
पहिला मेरो कुरा त सुन। सुशीला, भरे घर छिटै फर्किनु, गाउँबाट बाबा मम्मी आउनुभएको छ।
मेरो बुवा आमा हो र तपाईँकै बाबा आमा हो, मलाई के मतलब? म काममा गएको बेलामा मलाई डिस्टर्ब गर्ने होइन। गएँ म, आफै सम्हाल्नु।
सुशीला।
चेस। किन चाहियो तिमीलाई? अस्ति भर्खर दिएको होइन त मैले।
अनि हजुरलाई थाहा छ कि छ त मेरो खर्च कति हुन्छ भनेर?
खर्च त हुन्छ, तर पनि धेरै खर्च गर्नु भएन नि त।
चोखो माया लाउँछु भन्थे,
नै के दिनु न,
भन न, कति चाहियो?
तिमीसँगै आउँछु भन्थे, सुख
तिमीले भनेपछि दिनै पर्यो।
20,000 जति दिनु न।
दुःख जे परे नि जिन्दगी बिताउँछु भन्थे।
20,000 भए पुग्छ? ठिक छ, पुग्छ पुग्छ।
पुग्छ।
चोखो माया लाउँछु भन्थे, तिमीसँगै आउँछु भन्थे, सुख दुःख जे परे नि जिन्दगी बिताउँछु भन्थे।
सुशीला, कहाँ जानुला?
म जसुकै जाओस्, तपाईँलाई के मतलब?
नरिसाउन, हामी बुढाबुढी हो नि।
समाजको अगाडि श्रीमान श्रीमती भए पनि यहाँ चाहिँ होइन। तपाईँ आफ्नै बाटो लाग्नुहोस्।
होइन, मैले के कमी कमजोरी राखेको छु र? सबै पुऱ्याएको छ।
यसलाई कति पर्छ थाहा छ? यसलाई कति हो थाहा छ? सबै कुरा पुर्याउन सक्छ? कस्तो कङ्गालसँग बिहे गर्न पुगेछु। तिमी जस्तो कङ्गालसँग बिहे गरेर मैले दुःख पाएँ। छोड्नुहोस्।
सम्झनाले आँसु झरेछ, निष्ठुरीको सम्झनाले आँसु झरेछ।
होइन, कहाँ गए? अहिलेसम्म पनि आउँदैन। मलाई बाटोमा पानीमा पुऱ्याएर राखेर फोनै गर्नु पऱ्यो क्या। हेलो, कहाँ हो तिमी? छिटो आऊ न, म यहाँ बाटोमा कुरेर बसिरहेको छु।
त्यसलाई यहाँ पर्खाएर कता गइरह? आऊ छिटो आऊ।
बेबी, म आएँ।
ल आऊ आऊ।
कति ढिला गरेको?
आउँदा आउँदै ढिलो भयो।
अलि छिटो आउनुपर्छ नि। आज यस्तो मौसम सफा छ, मजासँग बसेर चाहिँ रेस्टुरेन्टमा बसेर बियर सियर खाउँला भनेको त तिमी त कता हो कता हो,
उसकै लागि घर छोडे, उसकै
हुन्छ,
ढिला गरेको।
लागि नाता
भइहाल्छ।
आयो त, ल त्यसो भए।
तोडे, बिर्सिन जाऊ भनी मलाई सयौँ चोटि हात जोडे। उसकै लागि घर छोडे, उसकै लागि नाता तोडे, बिर्सिन जाऊ भनी मलाई सयौँ चोटि हात जोडे। कसले तोड्न सक्थ्यो होला नारीको त्यो घमण्डलाई, बिच बाटोमै आगो फुकी मेरो जिन्दगी नै जलाई, बिच बाटोमै आगो फुकी मेरो जिन्दगी नै जलाई। चिरा परेछ मनमा, चिरा परेछ।
त्यो कहाँ गयो? अहिलेसम्म आएन। कता बाहिर?
साथीलाई भेट्नु।
साथीलाई भेट्नु?
फोन पनि उठाउँदैन।
निष्ठुरीको सम्झना आँसु झरेछ।
के भयो?
कहाँ गएर? कहाँ गएको तिमीहरू? दिउँसै दिउँसै जाँड खाएर होटल होटलमा।
लाज लाग्दैन?
केटीहरूसँग लठारेर बस्ने सरम छैन?
दुई पैसा कमाउनु छैन, बाउले कमाएको सम्पत्तिमा मस्ती गर्ने तिमीहरू। मस्ती गर्नलाई आफूले कमाउनुपर्छ, मेहनत गरेर कमाउनुपर्छ। बाउको सम्पत्ति उडाउनु पाइन्छ? लाज सरम छैन, केही छैन। होटल होटल बसेको छ, खाएको छ, बसेको छ, मस्ती छ। किन आएको यहाँ? हँ? के गर्न आएको? को हो यो? चिनाएको छ तिमीहरूले? हँ? सरम नभएका दिउँसै दिउँसै चाहिँ नि बस लठारिएको छ। दुई दुईजना छन् एकै ठाउँमा, रक्सी खाएका छन्, मोज मस्ती गरेका छन्। आफूले कमाउनु पर्छ अनि मोज मस्ती गर्नु पाइन्छ। अर्काले कमाएको सम्पत्तिमा मोज मस्ती गर्ने होइन। तिमी पनि के हो चाल? तिम्रो इज्जत छैन? दिउँसै दिउँसै केटाहरूसँग लठारेर हिँड्न शरम छैन तिमीलाई? यस्तो चालाले चाहिँ हुँदैन। केटाहरूसँग चाहिँ लठारिएर हिँडेको छ, शरम छैन, केही छैन। पैसाको लागि जे पनि गर्ने। जाऊ, किन अगाडि? उता जाऊ।
एक मिनट, तिमीले अस्ति सोधेको थियौ नि मेरो ड्रेस र मेरो हुलियाको बारेमा। अब सुन के हो कहानी। यो सब कुरा यो कारणले गर्दाखेरि मैले चाहिँ यसरी त्यो ड्रेस गरेको। थाहा भयो अब?
जाऊ, गइहाल। बुझ्यो तिमीहरूले? स्त्रिया चरित्र पुरुषस्य भाग्यम दैवो न जानो कुतो मनुष्य। भगवान्ले पनि चाहिँ स्त्रीको चरित्र जानेनन्।
होसमै आउन दिन मलाई विषको प्याला पिलाएर। चिरा परेछ मनमा, चिरा परेछ, निष्ठुरीको सम्झनाले आँसु झरेछ, निष्ठुरीको सम्झनाले आँसु झरेछ, निष्ठुरीको सम्झनाले आँसु झरेछ।